मस्त हेर्न सक्नुहुन्छ, हामी जाँदैछौँ होइन। मान्छेहरूले खाएर भ्याइसक्यो होला नि, बल्ल हाम्रो स्यालेरी आउँछ पुरा आधा महिना पुगेपछि होइन।
मैले चाहिँ आफूलाई चाहिने पर्ने सबै A to Z सामानहरू ल्याइसकेँ।
ए बाउ, दाँत दुखेर लास्टै भयो। अब हामी जान्छौँ ब्याङ्कमा सिधा।
They call me a god. They call me a god.
Hello, what's up everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि जिगज्यागमा एकदम फिट एन्ड फाइन छु। आज चाहिँ भन्नुपर्दा यहाँको बिहानको 10 बजिसकेको छ। जस्ट म चाहिँ आज बिहानै बिहानै कामदेखि 6 बजीतिर आएँ। 6 बजीतिर आएर ट्याक्क 2 घन्टा सुतेँ। अनि त्यहाँ ट्याक्क मुख सुख धोएँ, फ्रेस भएँ, नुहाइ धुवाइ गरेँ, खानासाना खाएर मार्केट जान लाग्छु होइन। पुरा यहाँ चाहिँ पानी परिसकेको छ, झिमझिम पानी परेछ, झिमझिम सानो भने जस्तै पुरै पानी पर्यो। 2 दिन 2 रात लगातार पानी पर्यो होइन, लगातार पानी पर्यो। अनि टक्क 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 हिजो चाहिँ स्यालेरी बुझ्यो होइन, स्यालेरी बुझ्यो। अब आज मार्केटतिर जाँदैछौँ होइन, सामानहरू खत्राङ खुत्रुङ किन्न। अनि स्यालेरी पनि मान्छेहरूले खाएर भ्याइसक्यो होला नि, बल्ल हाम्रो स्यालेरी आउँछ पुरा आधा महिना पुगेपछि होइन। अनि यता खान केटाहरू हल्का फोटोसोटो सुट भइरह केटाहरूको होइन, पुरै जिगजग जिगजग जिगज्याग कम्पनीमा होइन। अनि त्यहाँपछि चाहिँ म पनि यहाँ सर्ट लगाएर छु होइन। आज चाहिँ म पुरै जुत्ता सुत्ता केही लगाएन, पुरै पानी हिलो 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 छ। अनि त्यो सेतो जुत्ता लगायो भने पुरै किचड हुन्छ, फोहोर हुन्छ। अब फेरि नेपालमा त बुढीले धोइदिन्थ्यो, अब यहाँ त कसले धुन्छ, आफै धुनुपर्छ। त्यही भएर समय मिल्दैन। त्यसैले मैले चाहिँ आज चप्पल लगाएर आएको छु, पुरै लोकल स्टाइलमा, पुरै आफ्नै पारामा है। यस अल राइट गाइस, अहिले चाहिँ हामी बसलाई कुरेको पनि ठ्याक्कै आधी घन्टा जति भयो, बस अझै आएन होइन। अनि यहाँ फेरि पानी पुरै परेको परे परेको परे परेको परै छ। जस्तै नेपालमा असारे साउने झरी लाग्छ नि, त्यो धान रोप्ने बेला के त्यस्तै भएको छ हिलो होइन। बाटो पनि पुरै किचड छ कि हेर्नु है, यस्तो बाटो पनि पुरै किचड छैन। अनि त्यहाँपछि चाहिँ चट्ट लाएर हामी मार्केट जान्छौँ, सामान सामान किन्छौँ होइन। अब के हुन्छ उतैतिर गएर भेटौँला होइन। अहिले चाहिँ हामी बसलाई वेटिङ गरिराखौँ है गाइस। अहिले चाहिँ हामी बजार आइसक्यौँ मार्केटमा। अब हामी जान्छौँ ब्याङ्कमा सिधा। अनि कस्तो आज त पुरा चिसो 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 मौसम गरेछ होइन। अनि त्यसैले मैले ज्याकेट पनि लगाएर आएको छु होइन। अब चाहिँ कस्तो पानी परेको परेछ क्या, यतातिर पनि परिरहेको रहेछ। अनि त्यहाँपछि चाहिँ नाइट ड्युटी गरेको पुरा म त बसमा मस्त सुत्दैछु क्या। अलिअलि पुरा आँखाहरू पनि पुरै रातो रातो भएको छ होला यार। मस्त हेर्न सक्नुहुन्छ, हामी जाँदैछौँ होइन। देख्नुभयो नि नजरियाहरू, यस्तो यस्तो हेर्न पाइन्छ के मार्केटमा त। ट्याक्क आज चाहिँ 30 रुपियाँ 45 सेन्ट भारे छ होइन। आज यस्तो खतरा भिड छ नि आइएम ब्याङ्कमा, बहुत भिड छ। किनकि पैसाको रेट बढेछ नि त, त्यही भएर लास्टै भिड थियो। अनि केटाहरू चाहिँ गइसके मार्केटमा। अब म जान मात्रै बाँकी छ, किनकि मैले एकाउन्ट खोल्न पर्यो। अनि यसो कहिलेकाहीँ महिनामा 150 अथवा 20-30 रुपियाँ सेभिङ गर्न पर्ला भन्ने सोचिरहेको थिएँ, तर मेरो खुल्दै खुलेन। पहिल्यै रजिस्टर गरिसकेको, अब हुन्न भन्यो, कि त नम्बर अर्को चाहिन्छ कि त अर्को आइडी चाहिन्छ होइन। अब मैले फेरि त्यहीको लागि धेरै बेर पर्खेँ, 1 घन्टा जति, अब भएन। त्यसैले अब म फेरि उतै केटाहरूसँग भएकोतिर जाँदैछु। अनि पानी पुरा नन स्टप पानी परेको परेछ। अनि मौसमले पुरै च्यालेन्ज गरेछ है।
आज पुरा आज 2 घन्टा मात्र सुतेको, आँखा पनि पुरा रातो रातो भइसकेछ होला यार। आज यस्तो चिसो गरे होइन, लास्टै चिसो गरे क्या। त्यही माथि त्यहाँ त्यो आइएम ब्याङ्कमा चिसो एसीमा यस्तो जाडो भएको छ यार गाइस, कुरै नगरमा। अब हामी मार्केटतिर गएर भेटौँला है। गाइस अहिले चाहिँ म मेडिनमा आइसकेँ, आइपुगेँ भने पनि हुन्छ होइन। अनि हामीले चाहिँ मैले मात्र होइन, प्रायः नेपालीले चाहिँ यहीमा हो मार्केट गर्ने होइन। आज सन्डे त पुरै भिड हुन्छ। मैले यहाँभन्दा अन्त अरू देखे पनि छैन, गएको पनि छैन। अर्को उहाँ ठुलै छ त्यहाँ मार्केट, त्यहाँ त्यताभरि गइ होइन, जस्ट यहीँ आइन्छ, यहीँदेखि हो सबैले किन्ने। अनि मान्छे पनि पुरै पुरै भिडका भिड छन् मान्छेहरू पनि है। मस्त। मलाई फेरि लास्ट मुतले लास्ट च्यापेछ कि, अब त्यही म मुत्न जाँदैछु होइन। लास्ट मुतले च्यापेछ, अघि नैदेखि खटाएर बसेँ म, लास्ट मुतले अत्ताहा च्यापेछ। म चट्ट मुतेर अनि केटाहरू कहाँ छन् धोबीहरू, अनि तिन धोबीहरूसित जान्छु है। जाँदैछन्। म त उता पुरा मेडिनमा पुरा चल्दिरहेको, एक्लै झुइँ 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 चल्दिरहेको। ओइ गान्डुहरू, ओइ केटा हो, कस्तो खत्तम मान्छे हो यार। म पुरा उहाँ एक्लै पुरा मेडिनमा घुमिरहेको छु यार। केटाहरू त पुरा यतातिर भन्नुपर्छ नि यार, मेरो प्यासन हो नि त सर यार, भिडियो बनाउनु टाक्ला
हाम्रो नि हिँड्ने फेसन हो नि,
अनि भन्नु पर्दैन।
मकै हालौँ न।
औधी यार, यो एउटा मकै त म पनि हालिदिनु पर्यो यार। माथि यो भट्ट, यो मकै
मकै भट्ट र मकै हो।
म पनि हालिदिने यार, एउटा भट्ट र एउटा मकै त माम फुले।
यो के हो नि फुराउनेवाला हो।
कस्तो भोक लाग्छ यार, कुरै नगर यार साथीभाइहरू यार। अब हामी चाहिँ यस्तो 2 रुपियाँमा 2 रुपियाँ 40 सेन्ट मार्केटमा छिर्यौँ। अब यहाँदेखि अलिअलि सामान लाग्छ अनि फेरि मेडिनमा छिर्छौँ गाइस। हेर्दै गर्नु होला भिडियो है ल। ओके,
मैले चाहिँ आफूलाई चाहिने पर्ने सबै ए टु जेड सामानहरू ल्याइसकेँ। ब्रेड प्याकेट, जुसहरू, बदामहरू, नमकिनहरू ल्याइसकेँ। अझै अरू बाँकी ल्याउन बाँकी नै छ।
सामानहरू सबै ल्याइसक्यौँ होइन, मस्त लाएर। मोटे सर यो फेरि कसले लाग्छ, तानौँ न यो कहाँ हल्का हल्का हुने, यी कहाँ गुड्ने। केटाहरू गइसक्यो यार मलाई छोडेर यार, घोप घोप पारेर यार। मा गाडी पनि गुड्दै गुड्दैन यार, एका एकातिर जान्छ यार। हामीले चाहिँ अहिले पुरै सामान ए टु जेड किनेर आइसक्यौँ। ठ्याक्क अहिले यहाँको 2 बजिसकेछ होइन। पुरै अलिअलि चलपल चलपल पनि छ। हाम्रो टिकटक लाइभवाला कह नि, यस्तो यस्तो छ नि त, मार्केट आउनुको फाइदा यही छ। मस्त मोज छ केटाहरूलाई, मोज छ। ल ल ल, भात दिने भात दिने। अनि पुरै यता सामान तिनवटा तिनवटा ट्रलीमा सामान आएको देखेर मान्छेहरूले हामीलाई हेरेर छक्क पर्छन् यार।
ल ल रिचार्ज हालौँ त यहाँ।
भन न। मेड इन चप्पा चप्पा छान मारे। ल्वाङको तेल कोही कोही पनि भेटेन सालामा। दाँत दुखेर यस्तो दुखेछ, दाँत यस्तो दुखेछ साला, छपछपी खोजे कोही भेटेन यार। भोक पनि दह्रो लागेछ। अब केटाहरूले अब खाम भन्दा केही मान्दैनन्। केही खाम के नास्ता पानी यार, के खाने?
खाम न, के खाने हुन्छ, ल्याउ न,
खाम न केही लिएर।
जाऊ न लिएर आऊ।
आया बाउ, दाँत दुखेर लास्टै भयो यार गाइज।
एउटा भिडियो बनाइदेऊ न त मेरो पनि। के भिडियो
आज यति एक्टिभ जागरमा आएको थिएँ म, निद्रा लगाई लगाई पनि होइन, भिडियो बनाउँछु ब्लग्स बनाउँछु भनेर है। यस्तो दाँत दुखेछ पुरै नगरौँ यार साथीहरू। यस्तो आज दाँत दुखेर शरीरमा तागत भन्ने केही हुन्न, यस्तो दुख्दो रहेछ है। मेरो बाउको पहिला पहिला दुख्थ्यो, अनि मैले ल्वाङको तेल हालिदिन्थेँ। मेरो साथीले पनि सुशीलको दाँत दुख्दाखेरि मैले इन्डियादेखि ल्वाङको तेल ल्याइदिएँ। अनि गुलियो खाम यताउति तातो तातो चिज खाम भन्दा त्यसले बाघ खान्न भन्थ्यो। तातो खाँदा पनि दाँत दुख्छ, चिसो खाँदा पनि दाँत दुख्छ। मादर फकिङ यस्तो भएको छ यार, कुरै नगरौँ यार, मार्छु यार। हामीले चाहिँ सामान बल्ल तल्ल रुममा ल्याइसक्यौँ है। मान्छे 3जना, 1 2 3 4,
5 त्यो मिलाएर मान्छेहरू ल्याउने मान्छेले हेर्छन्, बसबाट पनि मान्छेले हेर्छन् यार।
सामान अब भनेको भएको कुरा गर्न के लाज के सोल्टी यार। तिमीलाई लाज लाग्छ टिकटकमा बस्न? नाङ्गे हिँड्यौँ हामी, अरूको चोरेर खाएछौँ, अरूलाई लुट्यौँ, हो कि नै साक्षी? तिमी क्विन हो, केटी हो तिमी, टिकटक चलाउने सब केटी हो। अनि सामानहरू पुरै आइसक्यो होइन। अब चाहिँ चट्टै यसलाई मिलाउनु छ, अब यसलाई मिलाउनु छ। यस्तो दाँत दुखेछ अरूभन्दा नि म त दाँत दुखेर लास्टै भए बसमा फेरि सुतेँ म। अनि त्यहाँपछि अब नास्ता पानी बनाएर खाने कुरो हुन्छ। पहिला अब यो सामानलाई बन्दोबस्त गर्ने, यसको बन्दोबस्त गर्ने हो, हाम्रो ओली सरकारले बन्दोबस्त गर्दैछन्।
सो फाइनली गाइज अहिले चाहिँ हामी रुममा आएर खाना नास्ता सास्ता पनि पकाएर खाइसक्यौँ। भोक लागेको थियो, अनि त्यहाँ निन्द्रा पनि लाग्यो, निन्द्रा हटाइसक्यो खाएर। अनि टक्क हाम्रो केटाहरूले यहाँ मासु फ्राईको लागि पुरा रेडी गरेछन् केटाहरूले होइन।
सब्जी देखाइदेऊ तिमीलाई।
अनि अर्को खास कुरा, इन्ट्रेस्टिङ कुरा के छ भने पुष्पराज सालामा झुकेको जिन्दगीमा सुर्ती नखाएको मान्छेले दाँत दुखेर सुर्ती हाल्नु पऱ्यो। कम उल्टी आउला जस्तो गरे के गर्ने, दबाई भनेर मात्रै हालेको, नत्र हाल्ने। कम कम गाह्रो भयो मलाई दाँत दुखेर, केही खान भएन, फुल्लियो क्या हो। दबाई खोजेको भेटिँदै नभेटेर यति खोजेँ मैले, यति खोजेँ। अनि दबाई पनि छ फेरि ल्याएछु त्यो ट्याब्लेट, त्यसले ठिक नहुने रहेछ क्या। अनि त्यो
गोली खाएर दाँत
ल्वाङको तेल खोजेको साला ल्वाङको तेलै भेटेन यार।
पेटमा हालेर हुन्छ।
आजको दिन यति बिजोग रमाइलो भयो साथीहरू, के कुरा गर्ने यार। यति एनर्जी लस, त्यही माथिमा रातभरिको निद्रा, नसुती नसुती मार्केट गइयो, त्यही माथि दाँत बहुत दुख्यो झन्। यसो भिडियो सिडियो बनाउँदा नयाँ तरिकाले नयाँ स्टाइलले भनेको साला दाँत दुखेर मलाई केही गर्न भएको छैन के, साला बहुत तनावमा छु म आजभोलि। Thank you so much, bye bye, keep support me guys, bye bye. Next भ्लगमा भेटौँला। दाँत दुखेर ब्लास्टै भएछु म, यहाँ सुर्ती हालेछु कि त्यही भएर पुरै वाक वाक आउला जस्तो भयो। Bye bye.